सम्पूर्णमा नमस्कार। म निरन्जन अर्याल, तनहुँ जिल्ला घिरिङ गाउँपालिका वार्ड नम्बर 1 गण्डकी प्रदेशबाट। म बिश्व साइकल यात्रा यो मेरो दोस्रो चरण। सर्वप्रथम त अहिलेसम्म हामीलाई जानकारीमा आएअनुसार यो जेनजी आन्दोलनको क्रममा मृत्यु हुनुहुने अहिलेसम्म 72 जनाको मृत्यु भइसकेको छ। शहादत प्राप्त गर्नुहुने सम्पूर्ण दिवंगत आत्माप्रति म मेरो तर्फबाट एकदमै हार्दिक समवेदना प्रकट गर्दछु। राज्यले यस्तो किसिमको समय हामी नेपालीले सधैँ कहिले न कहिले 8-10 वर्ष 8-10 वर्षको पिरियडमा यो किसिमको समय चाहिँ हामीले देख्दै आएको, भोग्दै आएको, यो हाम्रो लागि अत्याधिक दुःखदायी पिरियड हो। यसको लागि म सम्पूर्ण मृतक परिवारहरूप्रति संवेदना, गहिरो संवेदना प्रकट गर्दछु। मृतक साथी दाजुभाइ दिदीबहिनीहरूप्रति र परिवारप्रति सहनशीलता र धैर्यताको लागि शक्ति प्रदान गर्नुहुनेछ भगवान्ले भन्ने प्रार्थना पनि गर्दछु। अब हामी नेपाली हामीलाई 2072 सालमा भूकम्पले पनि पिरल्यो, पोल्यो, च्याप्यो। त्यस पश्चात पनि हामी सहकार्य गरेर सबै नेपाली एकजुट भएर फेरि उठ्यौँ। उठ्नु पनि पर्छ, उठ्नु नै पर्नेछ। पुनश्च हामी फेरि उठ्नु नै पर्नेछ, हामी एकजुट भएर अगाडि बढ्नु नै पर्नेछ। यही क्रममा म आफू एक युवा भएको कारणले गर्दाखेरि पनि पुनश्च फेरि पनि उठ्नको लागि हामी बुद्ध भूमिको माटोमा जन्मिएका नागरिक हौँ। हामी बुद्धको माटोमा जन्मिएका युवा पुस्ता हौँ। अब पुनश्च विगतका कुराहरूलाई हामीले बिर्सिएर देशमा जे जस्ता राजनीतिक उथलपुथलहरू भए, जे जस्ता आन्दोलनहरू भए, त्यसलाई एक ठाउँमा थाती राख्दै पुनश्च हामी युवा पिँढी फेरि प्रेरित भएर नयाँ कर्मको लागि, सत्कर्मको लागि पुनश्च जागरुक हुनको लागि म यहीँबाट सबैलाई हार्दिक अपिल गर्दछु। त्यस्तै गरी पुनश्च अब म मेरो आफ्नो अभियानमा जोडिएको छु। म एसियाका 8वटा देश थाइल्यान्ड, लाओस, कम्बोडिया, भियतनाम, चीन, मलेसिया, सिङ्गापुर र भारतका 8वटा देश हुँदै 165 दिनमा साइकल यात्रा सम्पन्न गरेर म नेपाल आएको हो। विगत चैतमा मात्र म नेपाल आएको हो। त्यसपछि अहिले फेरि मैले पुनश्च एउटा हामी सगरमाथाको देशमा जन्मिएको नागरिक, बुद्ध भूमिमा को देशमा जन्मिएको नागरिक भइसके पश्चात एउटा शान्तिको सन्देश, एउटा चाहिँ विश्वव्यापी चाहिँ जलवायु परिवर्तनको सन्देश, एउटा सगरमाथाको देशको, एउटा नेपालको सबैको चिनारीको रूपमा एउटा सन्देशपूर्ण यात्रा मैले फेरि शुभारम्भ गरिसकेको छु। मेरो यात्राको सम्पूर्ण औपचारिक क्रियाकलापहरू मैले यसभन्दा अगाडि नै सम्पन्न गरिसकेको छु। मैले संस्कृति तथा पर्यटन मन्त्रालय, राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालयदेखि लिएर परराष्ट्र मन्त्रालय, काउन्सिलरदेखि लिएर सबै क्षेत्रबाट मैले आधिकारिक रूपमा पेपर बनाएर मैले यात्राको लागि थालनी गरिसकेको छु। तपाईँहरूलाई मैले थोरै देखाउन चाहन्छु। मेरो चाहिँ world bicycle tour 2025 भनेको छ। The Mount Everest to the Antarctica bicycle journey भनेको छु। मैले यो सोलुखुम्बुबाट सुरुवात गरेर म काठमाडौँ अहिले आइसकेको छु। स्टार्ट फ्रम नेपाल भनेको छु। मैले जलवायु परिवर्तन सम्बन्धी विश्व वातावरणमा परेको असर र त्यसका समाधानका उपायहरू के के हुन सक्छन् त हाम्रो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हाम्रा हिम श्रृङ्खलाहरूदेखि लिएर हामीले भोग्नु परेका दैनिकी जनजीवनहरू कष्टकरहरूदेखि लिएर यसलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी यसलाई निवारण गर्न सकिन्छ भन्ने एउटा सन्देशपूर्ण यात्रा मैले गर्दै आएको थिएँ। बिचमा यो अप्रत्याशित यो दुर्घटनापूर्ण चाहिँ एउटा आन्दोलनमा चाहिँ ज्यान गुमाउनु भयो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। म एकदमै यसमा आफै पनि क्षमा माग्न चाहन्छु। यो नहुनु पर्ने थियो, यो भइसक्यो। तैपनि उहाँको परिवारप्रति म पुनश्च चाहिँ अब भगवान्ले चाहिँ तपाईँको चाहिँ सहन सक्ने शक्ति दिउन् भनेर म प्रार्थना पनि गर्दछु। त्यही परिवेशमा आएर हामी अब शान्तिपूर्ण तरिकाले पुनश्च हामी अगाडि बढ्नुपर्छ। हिजोका दिनहरूमा हामी युवा पुस्ता एउटा आवेगमा आएर जे जति क्रियाकलाप जानी नजानी क्रियाकलापहरू गऱ्यौँ, हामी पुनश्च त्यो क्रियाकलाप पुनश्च दोहोऱ्याउनु हुँदैन, दोहोऱ्याउँदैनौँ पनि भनेर एउटा प्रणय पनि गरेर हामी फेरि नयाँ बाटो, नयाँ ढङ्ग, नयाँ शैलीबाट एउटा एकजुट भएर एउटा युवा नेपाली युवा एकजुट भएर जुट्नको लागि समय लाग्दैन भनेर हामी पुनश्च एउटा देश र देशप्रतिको प्रेम, एउटा देशको अन्य क्षेत्रहरूमा, अन्य निकायहरूमा, सबै क्षेत्रहरूमा भएको क्षतिप्रति पुनश्च फेरि हामी नै उठेर हामी नै पुनर्निर्माण गर्नुपर्नेछ, हामी नै पुनरुत्थान गर्नुपर्नेछ, पुनर्जागरणको लागि हामी युवा नै एकजुट हुनुपर्नेछ भन्ने पनि मेरो यात्राको पुनश्च सन्देश यसमा पनि जोडिन्छ। यही चिजलाई पनि लिएर म बिश्व साइकल यात्रामा पुनश्च म निस्किसकेको छु। अहिले म काठमाडौँ आइसकेको छु। म अब बिस्तारै यहाँबाट 2-5 दिनमा चाहिँ म मेरो गृह जिल्ला तनहुँ पुग्नेछु। नजिकै आएको दसैँको पनि सम्पूर्ण नेपालीहरूमा पुनश्च यहीँबाट शुभकामना दिन चाहन्छु। जे जस्तो विषम परिस्थिति आए पनि चाडबाड हाम्रो सबैभन्दा नेपालीको ठुलो चाडबाड विजयादशमीको शुभकामना सम्पूर्णलाई। पुनश्च यो दसैँको चाहिँ आशीर्वाद ग्रहण गरेर मैले मेरो यात्रालाई बुद्धभूमि लुम्बिनीमा पुगेर त्यहाँबाट चाहिँ पश्चिमी जिल्लाहरू हुँदै म धनगढीबाट चाहिँ म दिल्लीतर्फको यात्राको लागि अग्रसर हुन्छु। पुनश्च अर्को एउटा पाटो जोड्दै गर्दाखेरि अधिकांश नेपालीहरू, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ, हाम्रो देशभन्दा बाहिर हुनुहुन्छ। जिसिसीमा म यो पटक एकदमै लामो समय बस्नेछु। जिसिसीको 6वटा राष्ट्रमा, सबै राष्ट्रमा एक एक महिना म बिताउने प्रयास गर्दछु र त्यहाँ आइपुगे पश्चात चाहिँ एउटा नेपालीको शान्तिपूर्ण सन्देशको यात्रा लिएर आउनेछु म। नेपाल र नेपालीको लागि एउटा गर्विलो इतिहास पनि रहनेछ यो। र म यहाँबाट निस्कँदै गर्दा mission the Mount Everest to the Antarctica, यो हिउँको सबैभन्दा ठुलो अग्लो 8848.86 मिटरको सर्वोच्च शिखर सगरमाथाको फेदीबाट एउटा यात्राको थालनी गरेर म हिउँै हिउँको साम्राज्य अन्टार्क्टिकासम्मको लामो 4-5 वर्ष लामो साइकल यात्रामा निस्किएको छु। अहिले यो म यहीँबाट अवगत गराउन चाहन्छु, यहीँबाट जानकारी दिन चाहन्छु सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यात्राको बारेमा यहीँबाट जानकारी दिन चाहन्छु। एउटा नेपाल र नेपालीको लागि एउटा विश्वको सर्वोच्च शिखर सगरमाथाको फेदीबाट यात्राको थालनी गरेर, साइकल यात्राको थालनी गरेर हिउँै हिउँको साम्राज्य अन्टार्क्टिकासम्मको लगभग यहाँबाट मेरो इस्टिमेटमा 5 वर्ष, तल्लो पनि 5 वर्ष लाग्छ जस्तो लागेको छ मलाई। 5-7 वर्षको लामो एउटा साइकल यात्राको मैले थालनी गरेको छु। विश्वको जुनसुकै कुनाबाट हेर्नु भए पनि नेपाल र नेपालीले मेरो यात्रामा चाहिँ आवश्यक आफ्नो क्षेत्रबाट तपाईँले एउटा सानो उति तरिकाबाट भेट भएर एउटा शुभकामना दिनुहोला मेरो यात्राको लागि। त्यही नै सहयोग गर्नको लागि म सम्पूर्णलाई अपिल गर्दछु। पुनश्च मैले साइकलमा जोड्नुको कारण चाहिँ अहिले भएको यो जलवायु परिवर्तनको कारणले गर्दा हाम्रो स्नो क्यापमा भएको हिउँहरू, हाम्रा हिम नदीहरूमा चाहिँ आकस्मिक बाढहरू आउने, फुट्ने, हाम्रो हिमालयहरूमा चाहिँ तपाईँको स्नो क्यापहरू चाहिँ अलिक कम कम हुँदै जाने, हिम श्रृङ्खलाहरू उनीहरूका रूपै परिवर्तन हुँदै जाने, यस्ता यावत कुराहरूदेखि लिएर अहिले हाम्रो मौसमी प्रणालीदेखि लिएर अहिले हाम्रो यही गएको वर्ष अहिलेको यो बर्सातमा पनि पर्याप्त वर्षा हुन सकिराखेको छैन। यसले हाम्रो दैनिकी जनजीवनलाई एकदमै प्रत्यक्ष अप्रत्यक्ष ठुलो असर गरिराखेको छ। यही जलवायु परिवर्तनको कारणले गर्दा प्यासिफिक ओसनमा रहेको एउटा देश जुन ताभालु लगभग 11,000 जनसङ्ख्या भएको देश नै आफ्नो अस्तित्वबाट विहीन हुने, आफ्नो अस्तित्वबाट लोप हुने सम्भावना देखिएको छ। त्यस कारणले यो पृथ्वीमा हामी आइसके पछाडि चाहिँ यो पृथ्वी हाम्रो हो, यसलाई हामीले जोगाउनुपर्छ, यसलाई हामीले दोहन गर्नुभन्दा पनि जोगाउनुपर्छ। यसलाई कसरी हामीले एउटा चेतनशील प्राणी भएको कारणले गर्दाखेरि सन्देशमूलक क्रियाकलापहरू मार्फत चाहिँ यसलाई हामीले कसरी जोगाउन सकिन्छ, यसलाई हामीले चाहिँ आफ्नो एउटा व्यक्तिगत तर्फबाट, सामुदायिक तर्फबाट, आफ्नो चाहिँ देशको तर्फबाट होइन के गर्न सकिन्छ भन्ने कुरा पनि मेरो यात्राको मुख्य प्राथमिकता हो। म विश्वको जुन जुन ठाउँमा गए पनि म त्यहाँ मेरो यात्राको बारेमा बिबिसीहरू, सिएनएनहरू, अल जजिराहरू लगायतका इन्टरनेसनल लेभलका मिडियाहरूमा चाहिँ म मेरो यात्राको, आफ्नो यात्राको उद्देश्य निर्धक्क रूपमा चाहिँ नेपाल र नेपालीको यो एउटा साझा यात्राको, साझा अभियानको उद्देश्य चाहिँ म राख्ने प्रयास गर्दछु। त्यसको लागि पनि मलाई विदेशमा आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहजीकरण गरिदिनु होला, यात्राको सहजीकरण गरिदिनु होला। तपाईँ हाम्रै नै यात्रा हो। अन्ततः जाँदा जाँदै अब मैले साइकललाई नै किन रोजेँ भन्दाखेरि यो अभियानलाई चाहिँ मैले एउटा तपाईँको चाहिँ वायु प्रदूषणयुक्त एउटा साधनको रूपमा साइकललाई चाहिँ इको फ्रेन्डली, हाम्रो साइकल सधैँ इको फ्रेन्डली नै भएको कारणले गर्दाखेरि यो यसले के सन्देश पनि जाओस् भन्न चाहन्छु भन्दा नेपाल एउटा हिमाल पहाड तराई छोटो मिठो एउटा देश, तपाईँको नजिकै डिस्टेन्समा एकै दिनमा हिमालबाट तराई पनि पुग्न सकिने, एकै दिनमा तराईबाट हिमाल पनि पुग्न सकिने भएको कारणले गर्दा साइकल एउटा दोहोरो पक्षको लागि पनि फाइदा हो। म तपाईँलाई थोरै अवगत पनि गराउँछु साइकल कसरी फाइदा हो भन्नुहुन्छ भने मैले साइकल चलाएँ, अहिले म साइकलै चलाएर यहाँ स्टुडियोमा आइपुगेको थिएँ। आफूले एक्सर्साइज पनि पर्याप्त हुन्छ, असिना पसिना भएर चाहिँ एउटा चाहिँ स्वतः स्फूर्ति आफूमा जागरण पनि चाहिँ एउटा तन्दुरुस्तको महसुस हुन्छ। त्यसले मलाई पनि फाइदा गर्यो र त्यसले अरूलाई पनि फाइदा गर्यो। अरू गाडीहरूले पोल्युसन धुवा धुलो निकाल्दाखेरि दोहोरो बेफाइदा हुन्छ होइन। इभन मोटरसाइकलै चलाउँदाखेरि चलाउने मान्छेलाई पनि बेफाइदा हुन्छ, त्यो बाह्य अन्य क्षेत्रलाई पनि बेफाइदा हुन्छ। साइकल चाहिँ चलाउने मान्छेलाई पनि फाइदा हुन्छ र चाहिँ तपाईँको बाह्य वातावरण पर्यावरणलाई पनि फाइदा हुन्छ। त्यस कारणले यो अभियानमा जोडिनुको लागि चाहिँ म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दछु। जय देश, जय मातृभूमि, जय जननी। म यात्रा गर्दै गर्दाखेरि पहिलो चरणको मैले यात्रा सम्पन्न गर्दै गर्दाखेरि mission the Mount Everest to the Great Wall थियो मेरो पहिलो चरणको यात्रा। अक्टोबर 10, 2024मा सुरुवात गरेको थिएँ मैले, फेब्रुअरी 10, 2025मा सम्पन्न गरेको थिएँ। अनि त्यसमा चाहिँ त्यो दिन इन्डिया आइसकेको थिएँ, त्यहाँबाट इन्डियाबाट मलाई नेपाल आउन लगभग लगभग 1.5 महिना जति लाग्यो। त्यसपछि त्यो 4 महिना थियो, यो उ गर्दाखेरि लगभग 6 महिना जतिको मैले पहिलो चरणको यात्रा गरेको थिएँ। पहिलो चरणको यात्रा चाहिँ मैले नितान्त मेरो व्यक्तिगत आफ्नो खर्चले नै यात्रा गरेको थिएँ। म योभन्दा अगाडि एसियाली विकास ब्याङ्कमा सानो एउटा प्रोजेक्टमा चाहिँ काम गर्थेँ 4-5 वर्ष, त्यहाँबाट केही पैसा बचत गरेको थिएँ। त्यो पैसा बचत गरेको थिएँ अनि थोरै म यहाँ सानसानो एउटा व्यावसायिक क्रियाकलाप पनि गर्थेँ म 4-5 वर्ष काठमाडौँ बसेर। थोरै धन अर्थोपार्जन भइसके पछाडि चाहिँ मलाई के लाग्यो भन्दा यो अर्थोपार्जन चाहिँ हामीले लोक कल्याणमा लगाउनुपर्छ, एउटा सन्देशमूलक क्रियाकलापमा जे गरी पनि हुन्छ, एउटै क्रियाकलापहरू गर्नुपर्छ भन्ने छैन। सन्देशमूलक क्रियाकलापमा चाहिँ यो मैले आर्जित गरेको धन चाहिँ खर्चिनुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले पहिलो चरणको यात्रा सम्पन्न गरेँ। त्यसपछि म दोस्रो चरणको यात्राको लागि चाहिँ म मेरो वडादेखि लिएर गाउँपालिका सबै क्षेत्रमा म गएँ। अहिलेसम्म म धेरै ठाउँमा भौतारिएर हिँड्दै गर्दाखेरि मलाई सरकारी क्षेत्रबाट चाहिँ त्यति धेरै सहयोग भएको छैन। यो साइकल चाहिँ सेभेन समिट ट्रेक्स भन्ने जुन ट्रेकिङ सम्बन्धी हिमालयहरूमा काम गर्नुहुँदो रहेछ, उहाँको दाइ हुनुहुन्छ थानेश्वर गुरागाई भन्ने, उहाँले चाहिँ उपलब्ध गराउनु भएको हो। यो साइकलको लागि उपलब्ध गराउनको लागि चाहिँ अपार पौडेल दाई अमेरिकन एम्बेसीमा कार्यरत दाजु हुनुहुन्छ हाम्रै तनहुँ जिल्लाको, उहाँले चाहिँ कोअर्डिनेसन गरेर भाइ अब अन्य सरकारी निकायहरू यस्तै छ, अब म मेरो साथीहरूलाई भनेर चाहिँ तिमी यात्रा गर्न खोजेका रहेछौ, म चाहिँ मेरो भाइलाई चाहिँ यात्रा गर्ने वातावरण मिलाउँछु भनेर यो सबै अहिलेको यात्राको चाँजो पाँचोको जिम्मा दुईजना दाईहरूले नै गर्नुभएको हो। सरकारी तौरबाट मलाई त्यस्तो यात्रामा चाहिँ सहयोग भइसकेको छैन। इभन मेरो आफ्नै गाउँपालिकाबाट पनि, मेरो आफ्नै स्थानीय लोकल लेभलबाट पनि मलाई यात्रामा अहिलेसम्म सहज आर्थिक रूपमा सहयोग गर्नुभएको छैन। मैले पहल चाहिँ गरिराखेको छु। परिस्थिति चाहिँ सहजै त्यो चाहिँ हाम्रो कस्तो छ भन्दा नर्मल्ली रूपमा हामीले केही अभियान सुरु गऱ्यौँ भने शुभकामना चाहिँ नेपालीहरूले दिनुहुन्छ होइन, खाता लाग्नुहुन्छ, अबिर सम्मान गर्नुहुन्छ, शुभकामना, तर कमै हुनुहुन्छ होइन। तपाईँ कसरी यात्रा गर्दै हुनुहुन्छ, तपाईँलाई गाह्रो साह्रो केही पर्छ कि, तपाईँको साइकलको एउटा ट्युब फेर्न मैले के सहयोग गर्न सक्छु होइन, तपाईँको बाटोको एउटा चिया खाजा खर्चको लागि मैले के सहयोग गर्न सक्छु भन्ने नेपालीहरू हुनुहुन्छ। अधिकांश क्षेत्रहरूमा सहानुभूति चाहिँ देखाउनुहुन्छ, तर जति पनि यो सरकारी हुन्छ नि हाम्रो एक्सपेक्टेसन त के भन्ने हो र हुनुपर्छ भन्ने हो नि त। एउटा हामीले अब तपाईँको पर्यटन प्रवर्धनको लागि भनेर यत्र यत्र ठुला ठुला आयोजनाहरू गर्ने गरेका छौँ, देखेकै छौँ होइन। विभिन्न होटेलहरूमा सेमिनार हुन्छ, गोष्ठी हुन्छ, त्यो क्षेत्रहरूमा हुँदै गर्दाखेरि चाहिँ अब संस्कृति तथा पर्यटन मन्त्रालय, पर्यटन विभागमा म धेरै पटक धाइराखेको छु, सिइओदेखि भेट्नेदेखि लिएर हरेक क्रियाकलापहरू गरेको छु। तर उहाँहरूले सबै काम, तपाईँले सबै काम गर्न सकिन्छ तर आर्थिक रूपमा सहयोग गर्न सकिन्न, हाम्रो टिओआरमा छैन भन्ने कुराहरू गर्नुभयो। ठिकै छ, खैर म एउटा सत्कर्म, मलाई के विश्वास छ भन्दा म सत्कर्म गर्नको लागि अगाडि बढेका मान्छे हो। मलाई प्रशस्त म सरकारी तर्फबाट मैले सहयोग नपाए पनि म व्यक्तिगत तर्फबाट म नेपाल र नेपालीको सहयोग चाहिँ म पाउँछु, देशभित्र पनि पाउँछु र देश बाहिर पनि पाउँछु भन्ने मैले चाहिँ अपेक्षा चाहिँ राखेको छु। सर्वप्रथम त मैले जीवनशैलीकै कुरा गर्छु।
हामी एउटा साइकल लिएर हिँड्ने मान्छे, म थाइल्यान्डबाटै सुरु गर्छु। यहाँ हामी आज म आउँदै थिएँ, बानेश्वरबाट निस्किँदै थिएँ, त्यहाँ एकजना साथीले चाहिँ आफ्नो गाडी हाइलक्स कि प्राडो के रहेछ, उहाँले चाहिँ रोकेर जलिराखेको संसद भवन हेर्नु भएको रहेछ। अनि म पछाडिबाट आउँदै थिएँ, उहाँले लुकिङ ग्लासमा नहेरिकन झ्याप्प आफ्नो गाडी चाहिँ अगाडि बढाउनु भयो। मलाई यति छोएजो जस्तो इमर्जेन्सी ब्रेक हान्नुभयो। मैले भने तपाईँले राम्रोसँग हेर्नु भएन, यो ठाउँ पहिला कुरा रोक्ने ठाउँ पनि होइन, यो बिचमा भागमा रोक्नु भएको छ, त्यही माथि तपाईँले लुकिङ ग्लास पनि नहेरेर रोक्नु भएको छ। भन्न खोजेको थाइल्यान्डमा म हिँड्दै गर्दाखेरि म साइकल यहाँबाट निकालेँ भने 10 मिटर उता 20 मिटर उता एउटा गाडी छ भने उहाँले चाहिँ हात यसरी दिएर तपाईँ अगाडि बढ्नुहोस् म पछि आउँछु भन्नुहुन्छ। भनेको हामी साना हौँ नि त, पहिला पैदल यात्रु सबैभन्दा सानो हो, त्यसपछि साइकल मोटरसाइकल चढ्ने साना हुन्, त्यसपछि सबैलाई बचाएर लानु पऱ्यो नि त। हाम्रो संस्कृतिमा हामीले कस्तो सिक्यौँ भन्दा कारभित्र बसेर हिलो छ्याप्दै हिँड्न सिकाउँ, तर बाहिर चाहिँ त्यो हुँदैन। बाहिर चाहिँ सानालाई बचाएर माया गर्नेदेखि लिएर ठुलालाई आदर सत्कारहरू गर्नेदेखि लिएर आफू गाडीभित्र बस्ने मान्छे आफू पूर्ण सुरक्षित हुन्छ क्या। साइकल चढ्ने मोटरसाइकल चढ्ने मान्छे हो नि त असुरक्षित हुने, बाटोमा हिँड्ने मान्छे हो नि त असुरक्षित हुने। उहाँहरूलाई पहिला प्राथमिकता दिनुहुन्छ, त्यसपछि बल्ल उहाँहरूले आफूले आफ्नो पालोमा लिनुहुन्छ कि त्यो किसिमको छ। मैले चाहिँ ठ्याक्कै भन्नुपर्दा एकै शब्दमा कसरी भन्छु भन्दा मैले चाहिँ देखाएर पनि नेपाल र नेपाली अथवा नेपालको हाम्रो परिस्थिति, अहिलेको विषम परिस्थिति, अहिलेको अब राजनीतिक वितृष्णादेखि लिएर अहिलेका हाम्रो जति पनि यो स्थानीय चाहिँ स्थानीय तह सङ्घ प्रदेशका जति पनि कुराहरू व्यक्त गर्नुपर्ने ठाउँहरूमा चाहिँ देखाएर पनि मैले बताउन सकिनँ। आफ्नो नेपाली भएर पनि नेपाली भाषा बोलेर पनि आफ्नो कुरा चाहिँ राख्न अप्ठ्यारो छ। बाहिर चाहिँ आफ्नो भाषा नराखिकन पनि सरल तरिकाबाट एउटा इसाराको भरमा यो मान्छे यस्तो हो है भनेर कुरा राख्न चाहिँ सहज छ क्या। सरल तरिकाबाट हेर्ने हो भने मानव जीवन भनेको खासमा सत्कर्मकै लागि हो। म थोरै यसमा आध्यात्मिक कुरा पनि गर्छु। म विपश्यी साधक पनि हो। विपश्यना साधना भनेको सिद्धार्थ गौतम बुद्धले पत्ता लगाउनु भएको एउटा ध्यान विधि हो। आफूभित्र आफू सासको माध्यमबाट आफूभित्र पसेर आफूलाई हेरेर आफू स्थिर रहने समता, जस्तोसुकै परिस्थितिमा पनि आफू समतामा कसरी बस्ने भन्ने त्यो साधनामा सिकाइन्छ। र विडम्बना के हो भन्दा नेपाली हामी भइसके पछाडि चाहिँ हामी कसैले सिद्धार्थ गौतम बुद्धले कस्तो ज्ञान पत्ता लगाउनु भयो, त्यो ज्ञान हामीले नेपाल र नेपालीको सामु कसरी फैलाउने, कसरी बाँड्न सक्ने भनेर त्यो विषयमा हामीले चर्चा परिचर्चा, त्यो विषयमा बहस हाम्रो कहिल्यै उठ्दैन। हाम्रो केवल बहस उठ्छ त सिद्धार्थ गौतम बुद्ध इन्डियामा जन्मिनु भयो कि नेपालमा जन्मिनु भयो। मलाई अन्यथा नलिनु होला, मसँग भूगोलको बारेमा मैले त्यस्तो केही मैले त्यो विश्लेषण गर्न म सक्षम पनि छैन र मैले गर्दा पनि गर्दिनँ। यदि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने म अहिले क्षमा भन्नुभन्दा अगाडि क्षमा चाहन्छु। किन भन्दा यो पृथ्वी नै मेरो घर हो भनेर हिँड्ने मान्छे हुँ म। त्यस कारणले कहाँ जन्मिनु भयो भन्नुभन्दा पनि के चिज पत्ता लगाउनु भयो, उहाँको गुण के हो, उहाँबाट हामीले लिन सकिने सद्गुण के हो, हामी त्यहाँबाट प्रेरित भएर हामीले त्यो सत्कर्मलाई आफ्नो जीवनमा अवलम्बन गरेर हामीले ज्ञान बाँटेर आफू पनि सही मार्गमा जीवन जिउने र अरू पनि अरू आफ्नो वरिपरि छरछिमेक तपाईँको चाहिँ समुदाय अन्य व्यक्तिहरूलाई पनि कसरी सत्कर्ममा सत्मार्गमा चाहिँ जीवन जिउने कला सिकाउने भन्ने चिज नै हो विपश्यना भन्ने चिज हो। त्यो चिजबाट प्रेरित भएर मैले के प्रणय गरेँ भन्दा आफूले जानेका चिजहरू, आफूले अनुभव गरेका दुई चार राम्रा चिजहरू चाहिँ सम्पूर्णलाई एउटा चाहिँ जीवन उपयोगी शिक्षाको रूपमा चाहिँ बाँड्नुपर्छ आफूले गरेको कर्ममा भन्ने तरिकाबाट रहेर मैले त्यो थोरै पृष्ठभूमि, मेरो एउटा चाहिँ आध्यात्मिक पृष्ठभूमि त्यसलाई पनि जोडेँ तपाईँलाई। त्यसबाट ल्याएर चाहिँ म एउटा सत्कर्म, एउटा शान्तिपूर्ण, एउटा सन्देशमूलक क्रियाकलाप गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले साइकल यात्रालाई अवलम्बन गरेको हो। साइकल यात्रा गरिसके पछाडि एउटा दोस्रो त मेरो ल्याक अफ बजेट, आर्थिक अभावको कारणले गर्दा नि एउटा मेरो सबै कुरा साइकलमै हुन्छ, खाने सुत्नेदेखि लिएर सबै कुराहरू मेरो साइकलमै हुन्छ होइन। त्यो कुराले गर्दाखेरि एउटा आर्थिक रूपमा चाहिँ थोरै पैसाले होइन, थोरै उसले चाहिँ एउटा यात्रा, लामो यात्रा गर्न सहज पनि भयो नम्बर 2। र नम्बर 3 कस्तो भन्दा बिस्तारै आफ्नो कुराहरू, आफ्ना ठाउँहरू होइन, बिस्तारै आफू एक्लै हिँडिसके पछाडि चाहिँ कुनै दौडधुप भएन नि त। मेरो यात्रामा चाहिँ म यहाँ पुग्नै पर्छ भन्ने पनि हुँदैन होइन, आफ्नो कुराहरू सम्बन्धित ठाउँमा गएर राख्नको लागि पर्याप्त समय पनि भयो। त्यो कारणले गर्दाखेरि म यो पृष्ठभूमिमा यसरी आइपुग्दाखेरि चाहिँ मैले यात्रालाई चाहिँ त्यसरी जोडेँ, सन्देशमूलक यात्रालाई। साइकल र यात्रालाई म त्यति पहिलादेखि साइकलै चलाउने मान्छे त होइन। म काठमाडौँमै आइसके पछाडि पनि यहाँ काठमाडौँमै साइक्लिस्ट भन्ने साथीहरूसँग पनि म जोडिने प्रयास गरेँ। उहाँहरूले के भन्नुभयो भने अब फल्नु ब्रान्डको साइकल कहाँ हो, के हो, साइकलको इतिहास के हो भन्ने कुराहरू गर्नुभयो। म त्यतातिर जाँदिनँ, किन भन्दा मलाई सबै कुरा, मैले कुन मोबाइल बोकेको छु त्यो मोबाइलको इतिहास चाहिँदैन, मैले कुन कपडा लगाएको छु त्यो कपडा, सबै चिजको त मलाई little knowledge is very dangerous भन्छ नि त। सबै चिजको ज्ञान हुनुपर्छ भन्ने छैन मान्छेलाई, किन भन्दा मान्छेले सबै चिज जान्दैन। आफूले गर्न खोजेको, आफूले अगाडि बढ्न खोजेको अथवा आफूले हिँड्न खोजेको बाटो चाहिँ क्लियर हुनुपर्छ भन्ने हो होइन। नत्र सबै हामीले सबै वस्तु चिजहरू, हामी चढेका बसहरू त्यसको इतिहास जान्नुपर्ने, हामीले खाएका खानाका इतिहास सबै जान्नुपर्ने भन्ने छैन। आफ्नो कल्चरको बारेमा जान्नुपर्ने हो। अनि ती यावत कुराहरू गर्नुभयो साथीहरूले। अब त्यो भइसकेपछि मैले साथीहरूलाई कन्भिन्स गर्न सकिनँ। ठिक छ, मेरो उद्देश्य पृथक छ साथीहरू, मैले साइकल चढ्नु मेरो पृथक छ। म साइकल चढेको किन भन्दा स्वास्थ्य पनि राम्रो हुन्छ, थोरै कम पैसाले भयो स्वास्थ्य पनि राम्रो हुन्छ, एउटा थोरै समयमा एउटा स्लो ट्राभल गर्न सकिन्छ भन्ने उद्देश्यले साइकल चढेको हो। एउटा प्रेरित तरिकाबाट एउटा वातावरण पर्यावरणमा चाहिँ एउटा चाहिँ इको फ्रेन्डली हुन्छ भन्ने उद्देश्यले चाहिँ मैले साइकल चढेको हुँ साथीहरू भन्ने कुराहरू चाहिँ मैले गरेँ। अब साइकल र यात्रालाई मैले कसरी जोड्छु भन्दा मैले मलाई जसरी सहज हुन्छ म त्यसरी नै जोड्ने हो नि त। सोलो ट्राभल गर्ने मान्छेलाई साइकल र यात्रा मैले लगभग एभरेजमा दिनमा 80 देखि 100 किलोमिटरहरू यात्रा गरिराखेको हुन्छु होइन। मेरो सुत्ने ठाउँ, बस्ने ठाउँ सबै त्यही साइकलभित्रै छ। म आरामले म जुन देशमा गएको हुन्छु मलाई जे चिज मनपर्छ त्यो देशका कला संस्कृतिदेखि लिएर रहनसहन पर्यावरणदेखि लिएर हरेक चिजहरू मैले एकदमै बारिकसित एकदमै तपाईँको चाहिँ सानसानो बनाएर केलाएर मजाले हेर्ने प्रयास गरिराखेको हुन्छु। म सन्तुष्टि छु, मैले आफूले गरेको कर्मप्रति, गरेको क्रियाकलापप्रति मैले एउटा सन्देशपूर्ण क्रियाकलाप नै गरिराखेको छु भन्ने लागिराखेको छ। म त्यसरी जोड्छु। मलाई मेरो यो बिश्व साइकल यात्रामा जोडिनको लागि यहाँ पनि छ, मैले यहाँ लेखिदिएको छु। मेरो नाम निरन्जन अर्याल, युट्युब छ, फेसबुक छ, इन्स्टाग्राम छ, टिकटक छ, निरन्जन अर्याल। र मैले यहाँ वाट्सएपमा म्यासेज पनि लेखिदिएको छु, +977 98462 35475, यो मेरो वाट्सएप नम्बर। मेरो आफ्नो यो यात्राको उद्देश्य सही हो, यो यात्रा चाहिँ सन्देशमूलक यात्रा हो। म औपचारिक रूपमा सुरुवात गरेर आइसकेको छु काठमाडौँ। अब म यहाँबाट बिस्तारै दिल्ली हुँदै मिडल इस्टदेखि अफ्रिका, अन्टार्क्टिकासम्मको लामो यात्रा, विश्व यात्रा, विश्वको सम्पूर्ण देशहरू हुँदै अन्टार्क्टिकासम्मको यात्रा हो। मेरो यात्रामा जोडिने साथीहरूले मेरो यहाँ सामाजिक सञ्जाल वाट्सएप छ, सबै यसैमा जोडिनको लागि म सम्पूर्ण देशभित्र हुने नेपाली दाजुभाइ दिदीबहिनी र देश बाहिर हुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु, हार्दिक अपिल गर्दछु।